एमएस टिमको डाउनलोड कसरी गर्ने, त्यसमा आफ्नो आइडी र पासवर्ड राखेर कसरी एमएस टिमलाई चाहिँ सञ्चालन गर्ने, कसरी त्यसलाई चलाउने, त्यसलाई कसरी रन गर्ने र त्यहाँ एमएस टिमबाट कसरी अनलाइन क्लास लिने अनि सरहरूले पठाएको लिङ्कमा कसरी जाने, यो जम्मै कुराहरू आज हामी हेर्छौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई त्यो सबै कुराहरू चाहिँ यो मेरो कम्प्युटरको स्क्रिन सेयर गरेर चाहिँ म तपाईँहरूलाई त्यो देखाउँछु अहिले। र त्योभन्दा अगाडि चाहिँ जुन फेसबुकको मेसेन्जर ग्रुप छ, ग्रुप सेक्सन ए र सेक्सन बीको, त्यसमा अहिले पनि धेरै साथीहरू, तपाईँहरू जम्मा 156 जना हो। 156 जना भनेपछि लगभग एउटा सेक्सनमा लगभग तपाईँहरूको 78 जनाको एक सेक्सन हुन्छ है। अनि अर्को 78 भयो, लगभग लगभग तपाईँहरू चाहिँ 156 जनामा तपाईँहरू दुइटै ग्रुपमा हेर्ने हो भने 80, 70, 80, 80 जना पनि तपाईँहरू ग्रुपमा हुनुहुन्न। सबैभन्दा पहिला आफ्नो साथीहरूलाई एड गर्नुहोस्, किन भन्दा कतिपय कुराहरू हामी जो कम्युनिकेसन गर्छौँ, कतिपय कुराहरूलाई त्यो मेसेन्जर ग्रुपबाट थाहा हुन्छ के के भइरहेको छ होइन, के के कुराहरू जानकारी भइरहेको छ। अस्तिको जम्मै हामीले आइडीहरू पनि तपाईँको त्यसै ग्रुपमा राखिदिएका छौँ। जुन तपाईँको चाहिँ एमएस टिमको आइडी छ, युजर आइडी त्यसै टिममा छ, त्यसै ग्रुपमा छ, त्यो जम्मै कुराहरू थाहा हुन्छ के। अब तपाईँहरू त्यहाँ जोडिनु भएन भने त थाहा हुँदैन। कतिपय साथीहरूलाई आफ्नो आइडी नै थाहा छैन, लिनै भएको छैन उहाँहरूले, किन त्यो ग्रुपमै हुनुहुन्न। त यसरी भोलि के हुन्छ, तपाईँहरूको क्लास छुट्छ। त्यसले गर्दा सबैभन्दा पहिला मेसेन्जर ग्रुपमा साथीहरूलाई एड गर्ने है। सरहरूलाई मेसेन्जर फेसबुकबाट के अरे फ्रेन्ड रिक्वेस्ट पठाएर सरहरूले पनि एड गरिदिनुहुन्छ, नभए एकजना साथीले अर्को साथीलाई एड गर्न मिल्छ, त्यो गर्नु पर्ला। अनि अर्को अब हुने क्लासहरू हाम्रो एमएस टिमबाट हुन्छ। अब त्यो एमएस टिमलाई कसरी सञ्चालन कसरी गर्ने, त्यसको लागि म आफ्नो यो स्क्रिन सेयर गर्छु है। ल हेर्नुहोस् त। ल यहाँहरूले मेरो यो ल्यापटपको स्क्रिन देखिराख्नु भयो होला, हेर्नुहोस् त यहाँ ल्यापटपको स्क्रिन देखिराख्नु भएको छ है। अब यसमा के गर्ने भन्दा, अब यदि तपाईँहरू कम्प्युटरबाट चलाउने हो, ल्यापटपबाट, अथवा तपाईँको घरमा डेस्कटप छ त्यसबाट सञ्चालन चलाउने हो, एमएस टिमलाई डाउनलोड गरेर चलाउने हो भने चाहिँ हामी अहिले कसरी केमा जाने भन्छौँ है। नभए तपाईँहरू जम्मैसँग मोबाइल छ, मोबाइल या त तपाईँसँग एन्ड्रोइडको छ या एप्पलको हुनसक्छ है। अब एन्ड्रोइडको छ भने एप्पलको एन्ड्रोइडको मोबाइल छ भने तपाईँहरूले प्ले स्टोरमा जानु होला है। आफ्नो प्ले स्टोरमा गएर एमएस टिम डाउनलोड गर्नु होला। एमएस टिमको लोगो कस्तो आउँछ त, त्यसको एप, त्यसको जुन एपको कस्तो आउँछ, एप यस्तो आउँछ। हेर्नुहोस् मेरो स्क्रिनमा तपाईँले देखिरहनु भएको छ माइक्रोसफ्ट टिम हेरेर यस्तो प्रकारको एप्लिकेसन तपाईँको डाउनलोड हुन्छ। यदि तपाईँसँग एन्ड्रोइड छ भने प्ले स्टोरमा जानुहोला। यदि तपाईँसँग आइओएस एप्पलको मोबाइल छ भने तपाईँले चाहिँ एप स्टोरबाट यो डाउनलोड गर्न सक्नुहुन्छ। Freely you can download in your mobile. र त्यसको आइकन कस्तो हुन्छ, मैले यहाँ मेरो स्क्रिनमा तपाईँले हेरिराख्नु भएको छ है, माइक्रोसफ्ट टिम यस्तो प्रकारको आइकन तपाईँले डाउनलोड गर्नुहुन्छ। अब यो भयो यदि मोबाइल छ, मोबाइलबाट डाउनलोड गर्ने कुरो भयो है। अब तपाईँको यदि ल्यापटप छ है अथवा डेस्कटप छ भने तपाईँले के गर्ने त, तपाईँ पहिला कुनै पनि ब्राउजरलाई ओपन गर्ने। जस्तै मैले यहाँ मोजिल्ला फायरफक्स गरेँ है, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, यो मोजिल्ला मैले यहाँ खोलेको छ। तपाईँ गुगल क्रोम खोल्न सक्नुहुन्छ अथवा तपाईँ के खोल्न सक्नुहुन्छ, गुगल खोल्न सक्नुहुन्छ। कुनै पनि प्रकारको ब्राउजर तपाईँले यसरी खोल्ने र यसरी खोलिसकेपछि तपाईँले यहाँ के गर्नुहोस् त, MS team login, MS team हानिदिनुहोस् त। एमएस टिम आइसक्यो हेर्नुहोस् त, यहाँ एमएस टिम्स है, यस प्रकारको तपाईँको आउँछ एमएस टिम। यहाँ के छ हेर्नुहोस् त, म बिस्तारै गर्छु, तपाईँ हेर्नुहोस् त।
सबैभन्दा पहिला के गर्ने अरे, एमएस टिम ब्राउजरमा गएर एमएस टिम सर्च गर्ने। यस प्रकारको के आउँछ यहाँ आउँछ यहाँनिर यहाँ हेर्नुहोस् त, डाउनलोड माइक्रोसफ्ट टिम। यो डाउनलोड गर्यो भने तपाईँको अघिको जस्तो आउँछ। यो डाउनलोड गर्न साथ के आउँछ, तपाईँको आइकन कस्तो आउँछ, यस्तो आउँछ आइकन। यदि तपाईँले माइक्रोसफ्टलाई डाउनलोड गर्नु तपाईँको ल्यापटपको लागि अथवा डेस्कटपको लागि, र मोबाइलमा पनि यस प्रकारको आइकन आउँछ है। ओके, अब के गर्ने त, अब तपाईँले यो डाउनलोड गर्यो भने पनि हुन्छ एपलाई, नभए तपाईँ के गर्न सक्नुहुन्छ त, सिधै माइक्रोसफ्ट लगइन माइक्रोसफ्ट टिम भनेको छ यहाँ हेर्नुहोस् त, लगइन माइक्रोसफ्ट टिममा जाने र यो टिममा गएर क्लिक गरिदिने। यहाँनिर क्लिक गरिदिनुहोस् है, ल क्लिक गर्नुहोस् यसलाई। ल हेर्नुहोस् त, welcome to Microsoft Team, sign in now to chat, meet, call and collaborate all in one place भनेको छ है। अब डाउनलोड गरे पनि हुन्छ, डाउनलोड गऱ्यो भने तपाईँको अघिको आइकन आउने हो है। एप्लिकेसन डाउनलोड हुन्छ भने, एप डाउनलोड हुन्छ भने तपाईँ सिधै साइन इन गर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, यो साइन इन तपाईँले आफ्नो मोबाइलमा गरे पनि यस्तै गरे पनि हुन्छ, मोबाइलमा पनि एप्लिकेसन डाउनलोड गरे पनि हुन्छ। एप्लिकेसन डाउनलोड नगरी मोबाइलको ब्राउजरबाट तपाईँ जानुभयो भने पनि यस्तो प्रकारको यो देखिन्छ स्क्रिन। साइन इन गर्नुहोस्, यहाँ हेर्नुहोस् त, साइन इन, साइन इन हेर्नुहोस् त यहाँ। ल साइन इन गरेँ मैले है। ल यस्तो आउँछ हेर्नुहोस् त। साइन इन गरिसकेपछि के माग्छ यहाँ हेर्नुहोस् त, इमेल, फोन अर स्काइप भनेको छ है। अब यो तपाईँलाई हामीले दिया, यो भनेको के हो, मेल आइडी हो के। तपाईँहरूलाई हामीले मेल आइडी दिइसकेका छौँ है। जस्तो सबै विद्यार्थीले मेल आइडी प्राप्त गर्नुभएको छ, हामीले तपाईँको मेसेन्जर ग्रुपमा हालिदिएका छौँ। त्यसबाट तपाईँको नाम होला है, तपाईँको सेमेस्टर फर्स्ट सेमेस्टर होला, अनि तपाईँको मेल आइडी छ, आइडी छ त्यहाँ, युजर आइडी भनेको त्यही हो, मेल आइडी भनेको त्यही हो। त्यो तपाईँले यहाँ टाइप गर्ने है। त्यसपछि नेक्स्टमा जाने हो। अब हेर्नुहोस् त, मैले कुनै, म तपाईँलाई देखाउँछु है। ल मैले चाहिँ बिबिएसको कुनै विद्यार्थीको जस्तो बिबिएस फर्स्ट सेमेस्टरको यो मनिषा विश्वकर्मा विद्यार्थीको मैले उ गर्छु है। हेर्नुहोस् त, मनिषा विश्वकर्मा हुनुहुन्छ, उहाँको मैले यो आइडी यहाँ राख्छु। ल यहाँ तपाईँको के गरिदिने, राख्ने मनिषा विश्वकर्मा tkmc.bbs1@fwuedu fwu.edu.np। यो भनेको तपाईँको आइडी हो, तपाईँको मेल हो जो विश्वविद्यालयले तपाईँलाई दिएको छ र यो तपाईँहरूसँग छ है। तपाईँहरूसँग यो के गर्नुभएको छ, तपाईँले पाउनु भएको छ, हामीले यो ग्रुपमा हालिदिएको छ। अब नेक्स्ट गर्नुहोस् है। त्यसपछि हेर्नुहोस् त यहाँ नेक्स्ट, नेक्स्ट गर्नुहोस्, नेक्स्ट। ल हेर्नुहोस् त, यहाँ विश्वविद्यालय आइसक्यो। यहाँ हेर्नुहोस् त, यहाँ फार वेस्टर्न युनिभर्सिटी आइसक्यो, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। अब यहाँ के छ हेर्नुहोस्, यहाँ मनिषा विश्वकर्मा tkmc.bbs1@fwu.edu.np यहाँ आछ, यो युजर आइडी हो। अब यहाँ के भन्छ हेर्नुहोस् त, इन्टर पासवर्ड भन्छ के हो। यो पासवर्ड तपाईँले पाउनु भएको छैन अहिले। यो पासवर्डको लागि हामीले के भनेका छौँ त तपाईँहरूलाई, यो पासवर्ड प्राप्त गर्नको लागि तपाईँ म्यानेजमेन्टको विद्यार्थीले हाम्रो उमाकान्त भण्डारी सर अथवा भरत कुमार तिरुवा सरको नम्बर मैले तपाईँहरूलाई केमा हालिदिएको छ, तपाईँको मेसेन्जरमा त्यहाँ राखिदिएको छ। उहाँहरूलाई फोन गरेर अथवा व्यक्तिगत मेसेन्जरबाट उहाँहरूलाई तपाईँ त्यो आइडी माग्नुहोला। जस्तै मनिषा विश्वकर्माले अब भरत सर अथवा उमाकान्त सरसँग यो आइडी माग्ने, उहाँले तपाईँलाई आइडी दिनुहुन्छ, पासवर्ड दिनुहुन्छ है, पासवर्ड। अनि त्यो दिएको पासवर्डलाई इन्ट्री गर्ने हो के, यहाँ तपाईँको के गर्ने हो त, इन्टर गर्ने हो, इन्सर्ट गर्ने हो, अनि साइन गर्ने हो। यहाँ बुझ्नु होला है, ठिक छ। अब हामीले तपाईँको पासवर्ड किन तपाईँको मेसेन्जरको ग्रुपमा नराखे भन्दा, अब सबै विद्यार्थीको पासवर्ड सहित हामीसँग पासवर्ड सबैको छ, त्यो सबै तपाईँबाट हालिदियौँ भने कुनै अर्को विद्यार्थीले तपाईँको पासवर्डको मिसयुज गरिदिन सक्छ है। अर्को विद्यार्थीले तपाईँको पासवर्ड प्रयोग गरेर मिसयुज गरिदियो भने त्यो राम्रो हुँदैन। त्यसो भएकोले हामीले पासवर्ड चाहिँ व्यक्तिगत ढङ्गले मेसेन्जरमा अथवा फोनबाट सरहरूसँग सम्पर्क राखेर तपाईँहरूले आइडी पासवर्ड प्राप्त गर्नुहोला, पासवर्ड लिनुहोला भनेको हो है, अर्कोले मिसयुज नगरोस् भन्नका लागि। अब मैले यो मनिषा विश्वकर्माको पासवर्ड प्रयोग गर्छु अहिले एकछिनलाई है। ल हेर्नुहोस् त, मैले मनिषा विश्वकर्माको यहाँ पासवर्ड प्रयोग गरेँ है, यहाँ पासवर्ड प्रयोग गरेर आएको छु मैले। अब पासवर्ड हालिसकेपछि तपाईँले प्राप्त गरेको डिफल्ट पासवर्ड हुन्छ त्यो, यो सबै डिफल्ट पासवर्ड हो हामीले दिने। यसलाई तपाईँ डिफल्ट पासवर्डलाई इन्सर्ट गरिसकेपछि साइन इन गर्नुहोस् यहाँनिर है, साइन इन गर्ने। ल साइन इन गरेँ मैले। ल हेर्नु यस्तो आउँछ, हेर्नुहोस् त के आयो, हेर्नुहोस् त यहाँ राम्रोसँग हेर्नुहोस् यसलाई, यस्तो प्रकारको तपाईँको यहाँ आउँछ है, अपडेट your password भन्छ है। माथि हेर्नुहोस् त, यहाँनिर माथि मनिषा विश्वकर्मा tkmc.bbs1@fwu.edu.np आयो। अनि यहाँ के भन्छ, अपडेट your password. तपाईँले आफ्नो पासवर्डलाई अपडेट गर्नुपर्छ। किन? किनकि विश्वविद्यालयले दिएको पासवर्ड भनेको त्यो डिफल्ट पासवर्ड हो। त्यो डिफल्ट पासवर्डबाट तपाईँको आफ्नो पासवर्ड बनाउने हो। कसरी बनाउने भन्दा यहाँनिर के छ हेर्नुहोस् त, करेन्ट पासवर्ड राख्ने। यो करेन्ट पासवर्ड भनेको यो डिफल्ट पासवर्ड जुन विश्वविद्यालयले तपाईँलाई पासवर्ड दिन्छ त्यो पासवर्डलाई यहाँ इन्सर्ट गर्ने, यहाँ राख्ने, करेन्ट पासवर्डमा राख्ने है। यो बुझिराख्नुहोस् त, करेन्ट पासवर्डमा राख्ने। अनि न्यू पासवर्ड राख्ने। अब न्यू पासवर्ड भनेको के गर्ने त यसमा? न्यू पासवर्ड भनेको तपाईँको के हुनु पर्यो, 8 क्यारेक्टरको हुनुपर्छ। कतिको? 8 क्यारेक्टरको हुनुपर्छ। त्यो 8 क्यारेक्टरमा के के हुनुपर्छ? तपाईँको वर्ड हुनुपर्छ, तपाईँको स्पेसल क्यारेक्टर हुनुपर्छ, अनि तपाईँको नम्बर हुनुपर्छ। त्यो भनेको जस्तै म अब मनिषा विश्वकर्माको हामीले बनायौँ भने, जस्तो मनिषा विश्वकर्माको बनायो भने अब पहिलो अक्षरलाई तपाईँ क्यापिटल राख्नु होला, स्ट्रङ हुन्छ। जस्तै मनिषाको कसरी बनाउने भन्दा, मनिषाले कसरी बनाउन सक्छ भन्दा यहाँ करेन्ट पासवर्ड भनेको डिफल्ट पासवर्ड राखेर न्यू पासवर्डलाई के गर्ने त, जस्तो मनिषा लेख्ने, MANISHA Manisha, मनिषाको एमलाई क्यापिटल गर्नु होला, पहिलो अक्षरलाई क्यापिटल गर्नु होला, MANISHA Manisha at the rate अनि 1234 अथवा 2034 अथवा 2000 जे राखे पनि भयो। त्यो तपाईँको कतिको हुनु पर्यो? कम्तीमा 8 क्यारेक्टरको हुनु पर्यो, 8 भन्दा बढी भए पनि हुन्छ। तर कम्बिनेसन के हुनु पर्यो? तपाईँको वर्ड हुनु पर्यो, स्पेसल क्यारेक्टर हुनु पर्यो र नम्बर हुनु पर्यो। ठिक छ? जस्तो मनिषाको बनायो भने एम क्यापिटल गर्ने अगाडिको मनिषा @BBS123 जे राखे पनि हुन्छ। कम्तीमा 8 क्यारेक्टर राख्ने, अनि न्यू पासवर्ड राख्ने, अनि त्यसलाई फेरि के गर्ने, तल कन्फर्म पासवर्ड गर्ने, त्यसैलाई कपी गर्ने हो के। न्यू पासवर्ड जे छ त्यही गर्ने यहाँ तल, अनि के गर्ने, यहाँ साइन इन गरिदिने। ठिक छ? यो साइन इन गर्नुभयो भने अब तपाईँको त्यो आफ्नो पासवर्ड भयो है। अब त्यो पासवर्डलाई तपाईँले सुरक्षित राख्नुपर्छ। त्यो पासवर्ड तपाईँले हराउनु हुँदैन, त्यो पासवर्डलाई तपाईँले अरूलाई दिनु हुँदैन। त्यो पासवर्ड तपाईँको सम्झिने खालको हुनु पर्यो, कहीँ कतै लेखेर राख्नु होला। मानौ त्यो पासवर्ड हरायो, भुल्नुभयो तपाईँ भने तपाईँले त्यो पासवर्डलाई रिसेट पनि गर्न सक्नुहुन्छ आफै। अब यो एमएस टिमको पासवर्डलाई रिसेट कसरी गर्ने, यदि हराउनु भयो भने है, भोलि हराउनु भयो थाहा पाउनु भएन भने रिसेट कसरी गर्ने, यो रिसेट गर्नको लागि धेरै टेक्निकहरू छ। अब यो टेक्निकमा अहिले म नजाउँ, त्यसको लागि चाहिँ तपाईँले युट्युबमा धेरै भिडियोहरू छ, त्यो भिडियो पनि तपाईँ हेर्नुहोला है। यो प्रक्रिया तपाईँले गर्नु पर्यो। सबैभन्दा पहिला के गर्नु पर्यो रे, सबैभन्दा पहिला कुनै ब्राउजर खोल्ने अथवा मोबाइलमा एमएस टिमको एप्लिकेसन डाउनलोड गर्ने, अनि आफ्नो के त युजर आइडी अथवा मेल आइडी जे भन्नुहुन्छ त्यो राख्ने। त्यो राखिसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि पहिलोचोटि तपाईँको यस्तो आउँछ।
अनि अपडेट your password भनेपछि तपाईँको करेन्ट पासवर्डमा तपाईँको त्यो डिफल्ट पासवर्ड राख्ने, न्यू पासवर्डमा मैले तपाईँलाई फेरि के भन्छु त, 8 क्यारेक्टरको यहाँ पासवर्ड बनाउने। पासवर्ड बनाउँदा अक्षर अनि तपाईँको स्पेसल क्यारेक्टर राख्ने अनि नम्बर राख्ने, कम्तीमा 8 को हुनु पर्यो। अनि जे तपाईँ माथि यहाँ न्यू पासवर्डमा राख्नुहुन्छ त्यो तपाईँले कन्फर्म पासवर्ड सेम त्यही हुनु पर्यो। अनि साइन इन गर्ने। अनि यो साइन इन गर्न साथ तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँ एमएस टिममा जानुहुन्छ है। एमएस टिमभित्र तपाईँ प्रवेश गर्नुहुन्छ। अब एमएस टिममा प्रवेश गरिसकेपछि के के गर्ने त एमएस टिममा? एमएस टिममा तपाईँ प्रवेश गरिसकेपछि तपाईँलाई के के त्यहाँ सुविधाहरू हुन्छ, तपाईँ के के गर्न सक्नुहुन्छ, सरहरूले कसरी लिङ्क पठाउने, क्लासमा कसरी इन्ट्री गर्ने, एसाइनमेन्ट कसरी दिने, हैन, यो जम्मै कुराहरू के हुन्छ त हामी एमएस टिमभित्र गइसकेपछि गर्छौँ। अब एमएस टिममा कसरी जाने म तपाईँलाई त्यो देखाउँछु है। अब मैले यो चाहिँ मनिषा विश्वकर्माको भएकोले उसले आफैले यो के गर्छ, यो अपडेट गर्छ। मैले अब यो गर्दिनँ। अब एमएस टिमभित्र म तपाईँलाई लिएर जान्छु है। मैले यसलाई के गरिदिएँ, अहिले बन्द गरिदिएँ, यो ट्याबलाई क्लोज गरिदिएँ। ल हेर्नुहोस् त, अब हामी जाउँ माइक्रोसफ्ट टिममा। ल हेर्नुहोस् त, यहाँ माइक्रोसफ्ट टिममा छौँ अहिले हामी। माइक्रोसफ्ट टिममा छौँ हामी। यो एमएस टिममा तपाईँहरू पनि इन्ट्री भइसकेपछि तपाईँले आफ्नो कन्फर्म पासवर्ड राखेर इन्ट्री गरिसकेपछि तपाईँको यस प्रकारको आउँछ है। अब हेर्नुहोस् त, यो बायाँतिरको जम्मैलाई के भनिन्छ? यसलाई मी स्पेस भनिन्छ। यो यसको नाम के हो त? Me space. अनि यता यो बिचमा जे आएको छ हेर्नुहोस् त, यो बिचमा है, यो बिचको भागमा जे आउँछ यहाँ, यो भनेको उही स्पेस हो। यताकोलाई भनिन्छ मी स्पेस। यो बिचको जे छ हेर्नुहोस् त, हामीले टिममा गयौँ भने बिचमा के आउँछ, एसाइनमेन्टमा होइन, क्यालेन्डरमा, यो जम्मै कुरोहरू के हो त? यो उही स्पेस हो है। यो बिचको उही स्पेस हो भने यसलाई भनिन्छ मी स्पेस भनिन्छ है। ल अब हेर्नुहोस् त, अब म तपाईँलाई यहाँको जो आइकनहरू छ, यो एक्टिभिटी छ, च्याट छ, टिम छ, एसाइनमेन्ट छ, क्यालेन्डर छ, कल छ, ग्रुप कल गर्न सकिन्छ, फाइलहरू छ, अनि केही थप तपाईँको चाहिँ एप्लिकेसन पनि तपाईँ राख्न सक्नुहुन्छ यसमा। जस्तो यहाँ हेर्नुहोस् त, यो जम्मै एप्लिकेसनको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो जम्मै एप्लिकेसनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ जानुभयो, 3 डटमा जानुहोस् अथवा यहाँ एपमा जानुभयो भने यो जम्मै एप्लिकेसन तपाईँले प्राप्त गर्नुहुन्छ। यो जुमभन्दा धेरै यसमा सुविधाहरू छ है। अब हेर्नुहोस् त, यो एक्टिभिटिजले के भन्छ त हेर्नुहोस् है। अब यो एक्टिभिटिजमा के हुन्छ भन्दा, जति पनि हामी एमएस टिममा इन्टरेक्सन गर्छौँ, जति पनि हामीहरू फाइलहरू सेयरिङ गर्छौँ, हामी एमएस टिमभित्र सरको र विद्यार्थीको बिचमा जति पनि कम्युनिकेसनहरू हुन्छ अथवा विद्यार्थी विद्यार्थी बिचमा जति पनि तपाईँको च्याटहरू हुन्छ, त्यो जम्मै कुराहरू देखाउँछ यहाँ फिल्डमा है। हेर्नुहोस्, हामी केमा छौँ? एक्टिभिटिजमा छौँ, एक्टिभिटीमा छौँ अहिले। यो एक्टिभिटी भनेको हामी यो क्लासमा चाहे टिचर्स हो, चाहे स्टुडेन्ट हो, चाहे टिचर टिचरको बिचमा, चाहे स्टुडेन्ट स्टुडेन्टको बिचमा जति पनि कुराहरू गर्छौँ त्यो जम्मै कुराहरू फिडको रूपमा यहाँ देखाउँछ है। तपाईँ यहाँमा के के क्रियाकलापहरू भएको छ त्यो जम्मै कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ठिक छ, यो जम्मै कुराहरू हामी यहाँ हेर्छौँ है। के के यहाँ ल हेर्नुहोस् त, यहाँ के के फाइलहरू सेयरिङ भएको छ है, कसले कसले मिस कल गर्यो, यो जम्मै कुराहरू तपाईँ यो फिडमा चाहिँ हेर्न सक्नुहुन्छ। ठिक छ, यसको काम यति मात्र हो एक्टिभिटिजको। अब यहाँ च्याट आयो हेर्नुहोस् त, यहाँ च्याट, ल मैले च्याटमा क्लिक गरेँ अहिले। अब यो च्याटमा के हुन्छ भन्दा हेर्नुहोस् त, अब यो च्याट तपाईँले इन्डिभिजुअली पनि गर्न सक्नुहुन्छ। इन्डिभिजुअल जस्तै एउटा विद्यार्थीले अर्को विद्यार्थीसँग पनि गर्न सक्छ, एउटा टिचरले कुनै विद्यार्थीसँग पनि गर्न सक्छ, अनि पुरै क्लाससँग पनि हामी एकैचोटि गर्न सक्छौँ। पुरै क्लाससँग पनि हामी के गर्न सक्छौँ त? च्याट गर्न सक्छौँ। अब च्याट गर्दा ल हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई देखाउँछु च्याट। जस्तै आएँ, यहाँनिर गर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो सेन्डमा पठाइ गरिदिनुहोस् अथवा इन्टर गर्नुहोस् त, यहाँ गइसक्यो, यहाँ आएँ।
अब मैले जुन विद्यार्थीसँग च्याट गरेको छु, जुन टिचरसँग च्याट गरेको छु, त्यहाँ तुरुन्तै आइपुग्छ है। अब तपाईँ यसको प्रयोग तपाईँ फाइलहरू सेयरिङ पनि गर्न सक्नुहुन्छ। तपाईँसँग भएको कन्टेन्ट जस्तो पिडिएफ फाइल हुनसक्छ, वर्ड फाइल हुनसक्छ, पावर पोइन्ट हुनसक्छ, त्यो तपाईँ के गर्न सक्नुहुन्छ त यहाँबाट पठाउन सक्नुहुन्छ है। जस्तो हेर्नुहोस् त यहाँ तल यो सानो सानो आइकनहरू तपाईँले देखिराख्नु भयो होला है। ल हेर्नुहोस् त यहाँ, यो हेर्नुहोस् त यहाँ यो फाइल एट्याच देखाइरहेको छ यहाँ एट्याच। अब यो एट्याचमा क्लिक गर्नुहोस् त। यो एट्याचमा क्लिक गर्यो भने के हुन्छ हेर्नुहोस् त। एट्याचमा मैले क्लिक गरेँ, यहाँ दुईवटा अप्सन देखायो हेर्नुहोस् त। एउटा देखायो ओन ड्राइभ, अर्को तपाईँको अपलोड फ्रम my computer देखायो है। अब ओन ड्राइभ भनेको यो क्लाउडमा, ओन ड्राइभ भनेको क्लाउड हो, यो के अरे माइक्रोसफ्ट टिमको हो यो, अथवा यो के अरे माइक्रोसफ्टको हो। तपाईँले आफ्ना ओन ड्राइभमा, तपाईँले ओन ड्राइभ भनेको क्लाउड हो, यसले कम्प्युटरको स्पेस लिँदैन। तपाईँले आफ्ना कन्टेन्टहरूलाई ओन ड्राइभमा राख्न सक्नु पनि हुन्छ, अथवा तपाईँको कम्प्युटरमा अथवा तपाईँको मोबाइलमा छ भने तपाईँले यहाँ के गर्ने त अपलोड फ्रम my कम्प्युटरबाट जाने। ल म गर्छु, अपलोड गरिदिन्छु है एउटा। ल अपलोड फ्रम my computer म गएँ। ल हेर्नुहोस् त यहाँ डेस्कटप देखायो, डाउनलोड देखायो, डकुमेन्ट देखायो है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ थुप्रो कुरोहरू यहाँ छ, पिक्चर छ होइन, डकुमेन्टहरू छ। अब तपाईँको यहाँ जस्तो बिबिए ओरिएन्टेसन छ। अब मैले ल एउटा मैले तपाईँलाई यो कुनै एउटा पिडिएफ पावर पोइन्ट मैले उ गर्छु, यसलाई क्लिक गरेँ, यसलाई ओपन गरिदिएँ। हेर्नुहोस् त यहाँ ओपन, म अब यो पठाउँदैछु है। हेर्नुहोस् त यहाँ डाउनलोड भइरहेछ यहाँ। हेर्नुहोस् त यहाँ डाउनलोड भइरहेछ यहाँ, यो डाउनलोड हुनिदिनुहोस्। यहाँ डाउनलोड भइसक्यो। अनि यहाँ सेन्ड गरिदिने, यहाँ सेन्ड अथवा इन्टर गरिदियो भने, ल मैले सेन्ड गरिदिएँ है, यहाँ गइसक्यो। हेर्नुहोस् त यो पावर पोइन्ट अब के त त्यो क्लासले अथवा विद्यार्थीले पाउँछ। यसरी हामी यो च्याटलाई के गर्न सक्छौँ, एक आपसमा च्याट गर्न सक्छौँ, एक आपसमा डकुमेन्टहरू पठाउन सक्छौँ, ठिक छ। अनि यसबाट तपाईँ स्टिकर पठाउन सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ स्टिकर है, जस्तो मैले पठाएँ स्टिकर एउटा, अथवा तपाईँ यो जिप्सी भन्छ नि, जिप्सी होइन, यस्तो तपाईँ पठाउन सक्नुहुन्छ। तपाईँ अनि स्टिकर पठाउन सक्नुहुन्छ, स्टिकरहरू है, जस्तो यस्तो स्टिकरहरू तपाईँ पठाउन सक्नुहुन्छ, ठिक छ। थुप्रो कुराहरू हामी यहाँ गर्न सक्छौँ, थुप्रो कुराहरू हामी के गर्न सक्छौँ त यहाँनिर यो च्याट बक्सको प्रयोग गरेर हामी गर्न सक्छौँ। अब यहाँ च्याट भयो है। अब हामी टिममा जाउँ। ल हेर्नुहोस् त तेस्रो आइकन हेर्नुहोस् त यहाँ यो मी स्पेसमा हेर्नुहोस् है, हेर्नुहोस् मी स्पेसमा टिम छ, यहाँ मैले टिममा क्लिक गर्छु। अब ल हेर्नुहोस् त टिममा क्लिक गर्ने। ल यहाँ थुप्रो टिमहरू छ है, यहाँ क्लासहरू छ। यहाँ हेर्नुहोस् त यहाँ यो टिम भनेको अब यो बनाउने टिचरले हो, तपाईँलाई यसको त्यति आवश्यकता छैन। यो जम्मै टिमहरू क्रिएट गर्ने भनेको टिचरले हो, अथवा तपाईँको क्लासको सरहरूले गर्ने हो यो, अथवा कुनै अर्गनाइजरले गर्ने हो, त्यो भनेको सरले गर्ने हो, सरको पाटो हो यो। जस्तो यहाँ मैले थुप्रो टिमहरू बनाएको छ है। अब तपाईँहरूको बिबिएस फर्स्ट सेमेस्टरको हो, तपाईँहरू ल बिबिएस हेर्नुहोस् त यहाँ TMC BBS first semester section A, यहाँ टिम क्रिएट भइसकेको छ, हेर क्लास क्रिएट भइसकेको छ यहाँ। अनि सेक्सन बी पनि भइसकेको छ यहाँ। थुप्रो त्यहाँ अरू पनि छ, BBS second year, BBS second year section B, BBS third year, BBS third year, त्यसै गरी थुप्रो छ यहाँ। हेर्नुहोस् त यहाँ MA second semester, BA first semester है, टिएमसी बिए थुप्रो यहाँ क्लासहरू क्रिएट भइसकेको छ। जस्तो यो क्लास म तपाईँलाई देखाउँछु। ल टिएमसी बिबिएस फर्स्ट सेमेस्टरलाई म हेर्छु है, खोल्छु। ल यो BBS first semester section A को क्लास हो है, यो सेक्सन ए को क्लास हो यो। र यो क्लासमा कुन कुन टिचरहरू एसाइन हुनुहुन्छ र कुन कुन विद्यार्थीहरू एसाइन हुनुहुन्छ भन्ने कुरोलाई म देखाउँछु। बिबिएस फर्स्ट सेमेस्टरमा पढाउने सरहरू को को हुन् र यहाँ कुन कुन विद्यार्थीहरू इनरोल छन् त यो क्लासमा। सेक्सन एमा है, दुईटा सेक्सन छ हाम्रो, सेक्सन ए र सेक्सन बी। र यो सेक्सनमा, सेक्सन एमा त्यो हेर्नको लागि यहाँ थ्री डट छ, हेर्नुहोस् त। यहाँ मोर अप्सन भन्ने आइरहेको छ, हेर्नुहोस्। यहाँ मोर अप्सन तपाईँले देखिराख्नु भयो होला। यो थ्री डट हेर्नुहोस् त यहाँनिर, यो थ्री डटमा क्लिक गर्ने, क्लिक गर्नुहोस् त यहाँनिर यस्तो आउँछ। यहाँ हेर्नुहोस् त, यहाँ manage team, add channels, add member, leave the team, यो जम्मै कुरो आइरहेछ। अब हामीलाई अरू आवश्यकता छैन, हामीले हेर्ने म्यानेज टिममा जानुहोस्। यहाँनिर हेर्नुहोस् त, म्यानेज टिममा जानुहोस् त, यो म्यानेज टिममा क्लिक गर्नुहोस्। यहाँनिर यो हेर्नुहोस् त, यो म्यानेज टिममा क्लिक गर्ने। ल हेर्नुहोस् है, अब यहाँ दुईटा कुरो देखाउँछ, हेर्नुहोस् है। एउटा ओनर देखाउँछ। ओनर भनेको के हो त? यो सरहरू हो, टिचर्सहरू हो यो ओनर। अनि यो मेम्बर्स एन्ड गेस्ट भनेको विद्यार्थी हो। मेम्बर्स एन्ड गेस्ट भनेको को हो? विद्यार्थीहरू हो भने ओनर भनेको टिचर्स हो। अब यो मेम्बर एन्ड गेस्ट 78 जना छ है, यानि कि के बुझ्नु पर्यो, यो क्लासमा 78 विद्यार्थीहरू इनरोल छन्, 78 विद्यार्थीहरू छन्। अब यिनीहरूको नामहरू पनि हेर्न सकिन्छ, जस्तो ओनर टिचर को को छन् हेर्नुहोस् त, यहाँ को को टिचर हुनुहुन्छ। अब यहाँ बढी पनि मैले राखिदिएको छ है, जस्तो देवराज जोशी सर हुनुहुन्छ, जगतबहादुर सिंह रावल हुनुहुन्छ, केशरबहादुर कुँवर म आफै अर्गनाइजरको रूपमा छु यहाँ, इन्द्रलाल चौधरी सर, खेमराज सुवेदी सर, आत्माराम अधिकारी, उमाकान्त भण्डारी, नवराज पाण्डे, भरत कुमार तिरुवा सर हुनुहुन्छ, भवानी प्रसाद बसुट्याल। अब यी सबै सरले त तपाईँहरूलाई पढाउनुहुन्न, तर यहाँ तपाईँहरूलाई पढाउने सरहरू यहाँ हुनुहुन्छ, यहाँ अरू अर्गनाइजरको रूपमा यहाँ छन्, ठिक छ। अब यो टिचरको नामहरू भयो है, यो यसलाई ओनर भन्छ। अब को को विद्यार्थी इनरोल छन् त यसमा हेर्नुहोस् है, यहाँ सेक्सन एका विद्यार्थीको नेम लिस्ट आयो, हेर्नुहोस् त यहाँ विद्यार्थीहरू को को छन्, जस्तो लोकबहादुर सार्की, दीपिका बुढा है, भागवती चौधरी, आरती चौधरी, रेशमा चौधरी, पार्वती चौधरी, सुरुचि कठायत, विवश चौधरी, यहाँ थुप्रो तपाईँहरूको नामहरू, सबैको नामहरू छ 78 जनाको। यहाँ हेर्नुहोस् त, यो म सबैको नाम मैले पढिनँ है, सबैको नाम मैले पढिनँ, सबैको नाम मैले पढिनँ। यो सेक्सन ए को मात्र हो है। सेक्सन एमा कतिजना हुनुहुन्छ तपाईँहरू? 78 जना हुनुहुन्छ, ठिक छ। यो सबै विद्यार्थीको नामहरू छ यहाँ। अब त्यसै गरी के हुन्छ त, सेक्सन बी पनि छ। जस्तो यहाँ TMC BBS first semester section A, त्यस्तै TMC BBS first semester section B भएर पनि क्रिएट भइसकेको छ। अब के हुन्छ त भन्दा, अब यो टिम हो है। अब यो टिममा के हुन्छ, अब यो क्लासहरू यहाँ तयार भइसकेको छ। अब यो क्लासमा के हुन्छ त, सरहरूले तपाईँहरूलाई के गर्छन्, क्लास लिन्छन्। सरहरूले तपाईँलाई के गर्छ, क्लासहरू लिन्छन् है। अब क्लासहरू कसरी लिने त भन्दा सरहरूले तपाईँलाई यो क्यालेन्डर छ हेर्नुहोस्। अब एसाइनमेन्ट भनेको चाहिँ यहाँनिर हेर्नुहोस् त, यो एसाइनमेन्ट भनेको जस्तो तपाईँहरूलाई भोलि कुनै पनि प्रकारको एसाइनमेन्ट दिनु पर्यो भने है, यहाँ क्रिएटमा सरहरूले दिनुहुन्छ, क्रिएट गर्ने, त्यसमा तपाईँको एसाइनमेन्ट हुन्छ, क्विज हुन्छ, यो तपाईँहरूलाई दिन सक्नुहुन्छ सरहरूले। र तपाईँहरूले पनि के गर्नुहुन्छ, त्यहाँबाट आन्सर लेखेर पठाउनुहुन्छ। यहाँ थुप्रो छ, यहाँ यो एसाइनमेन्ट भइहाल्यो, यसमा नजाउँ अहिले हामी। अब सरहरूले तपाईँलाई कसरी क्लास लिनुहुन्छ भन्दा सरहरू जानुहुन्छ क्यालेन्डरमा, यो हाम्रो सरहरूले लिने क्लास हो है, सरहरूले लिनु जानुहुन्छ। अनि यहाँ गइसकेपछि यहाँ सरहरूले के गर्नुहुन्छ, न्यू मिटिङमा जानुहुन्छ। हेर्नुहोस् त, न्यू मिटिङमा सर जानुहुन्छ। अनि तपाईँको यहाँ के हुन्छ, जस्तो अब बिबिएस फर्स्ट सेमेस्टरको विद्यार्थीलाई अब इकोनोमिक्सको सरले चाहिँ क्लास लिनु पर्यो भने के गर्नुहुन्छ, यहाँ ए टाइटल भनेको जस्तो माइक्रो इकोनोमिक्स, अब यहाँ हेर्नुहोस् त, एड रिक्वायर एटेन्डिज भन्यो, अब यो आवश्यक छैन अहिले। अब यहाँनिर डेट राख्नुहुन्छ सरहरू है, जस्तो भोलिको डेट राख्न सक्नुहुन्छ, मन्डेको हो। अब कति बजे क्लास हुन्छ सरहरूले यहाँ के गर्नुहुन्छ, यहाँ क्लास जस्तो भोलि कति बजे क्लास छ, मानौँ बिहान 8 बजे क्लास छ भने 8 AM भयो है। अनि अब यो भोलि नै हो। अब यहाँ कति घन्टाको छ, मानौँ 1 घन्टाको छ भने 9 बजेसम्म हुन्छ, यहाँ 1 घन्टाको क्लास हुन्छ। अब तपाईँको चाहिँ कति दिन छ हप्ताको, हप्ताको 3 दिन छ भने सरहरू के गर्नुहुन्छ, विकलीमा जाने, अनि विकलीमा गएर के गर्ने त, कस्टममा जाने। कस्टममा गएर तपाईँको 3 दिन क्लास छ भने कुन कुन दिन छ क्लासहरू, जस्तो सन्डे, मन्डे, ट्युसडेमा गएर सेभ गर्ने है, यहाँनिर सेभ गरिदिने, ठिक छ। अब थप कुरो के छ एकचोटि है, हेलो हेलो सर, अनि अब यहाँनिर हेर्नुहोस् त, अब सरहरूले के गर्नुहुन्छ, यहाँ एड च्यानल गर्नुहुन्छ है, यहाँनिर जानुहुन्छ सरले, यहाँ थुप्रो क्लासहरू आयो, यहाँ च्यानल क्लास अथवा च्यानल एउटै हो। यो के को क्लास हो त, यो बिबिएस फर्स्ट सेमेस्टरको है। यहाँ हेर्नुहोस् त, ल BBS first semester section A, BBS first semester section A आइसक्यो यहाँ। अनि सरले यसलाई के गर्नु, सेन्ड गरिदिनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ सेन्ड माथि, यहाँ माथि सेन्ड छ, सेन्ड गरिदियो भने यो के हुन्छ त, यो जम्मै तपाईँहरूको एमएस टिममा हुन्छ है, ख्याल गर्नुहोस्। अब यहाँनिर के हुन्छ भन्दा तपाईँहरूको एमएस टिममा जो टिम हुन्छ नि, एमएस टिमको टिम, यो टिममा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको सबै क्लासहरू, सबै टिमहरू तपाईँको त्यहाँ हुँदैन। खालि के हुन्छ, Tikapur multiple campus TMC BBS first semester section A मात्रै हुन्छ, अरू हुँदैन। यहाँ थुप्रो छ नि त अहिले, यहाँ थुप्रो छ नि होइन, यस्तो थुप्रो क्लासहरू त्यहाँ हुँदैन। तपाईँको एउटा मात्र क्लास हुन्छ त्यहाँ हो। अनि यसरी तपाईँको पठाइसकेपछि तपाईँको यो लिङ्क तपाईँको क्यालेन्डरमा तपाईँको यस्तो क्यालेन्डरमा त्यहाँ तपाईँको देखिन्छ, ठिक छ। अनि तपाईँको के हुन्छ, अनि रुटिन अनुसार तपाईँ के गर्नुपर्ने हुन्छ, सरहरूले जो रुटिन हुन्छ रुटिन अनुसार सरहरूले चाहिँ क्यालेन्डरमा यो सेड्युल गर्नुहुन्छ र त्यो तपाईँलाई पठाउनुहुन्छ। त्यो सेड्युलमा तपाईँहरू आएर के गर्ने, क्लास लिने हो के, ठिक छ। त्यहाँ तपाईँको नोटिफिकेसन आउँछ तपाईँलाई र त्यो नोटिफिकेसनमा तपाईँले के गर्ने, क्लास लिने हो। ख्याल गर्नुहोस् है। ओके, अब यति कुराहरू मैले तपाईँलाई भने। तपाईँहरूको यो मी स्पेसमा यो सबै आइकनहरू आउँछ। सरहरूले क्लास लिनको लागि क्यालेन्डरमा गएर यसरी तपाईँको के गर्छन् त, क्लासको सेड्युलिङ गर्नुहुन्छ। अनि यसको क्लासको सेड्युलिङ गरिसकेपछि त्यो तपाईँको लिङ्कको रूपमा तपाईँ कहाँ आउँछ। अनि तपाईँले त्यो टाइममा के गर्नुपर्छ, त्यहाँ आएर क्लास लिनुपर्छ। यति कुरा मैले गरेँ यहाँ है। अब मैले यसलाई अब यो सेयरिङलाई मैले के गरेँ, यो सेयरिङलाई मैले स्टप गर्छु अहिले यहाँ, र मैले तपाईँहरूको माइक खोलिदिन्छु है। अब तपाईँहरूमध्ये कसैलाई केही सोध्नु छ भने, तपाईँहरू चाहिँ केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरू सोध्न सक्नुहुन्छ। र सबैले माइक नखोल्नु होला, जसलाई केही कुरा सोध्नु छ उसले आफ्नो माइक खोल्ने, माइक खोलेर के गर्नुहोस् त, तपाईँहरू आफ्ना कुरा।